आज तपाईहरूको यो भव्य उपस्थिति देख्दाखेरि म असाध्यै गौरवान्वित भएको छु। बलराम खनाल लगायत यहाँका सबै नेता कार्यकर्ता साथीहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। उपस्थित दिदीबहिनी तथा दाजुभाइहरूप्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले अहिले अवस्था बदल्नको लागि व्यवस्था बदलौँ भन्ने नारा अगाडि सारेका छौँ। तपाईहरू धेरैको मनमा होला यो राप्रपाले के भनिराखेको छ, के हो अवस्था भनेको, के हो व्यवस्था भनेको, र अवस्था बदल्नको लागि व्यवस्थै किन बदल्नु पर्यो, अवस्था बदले भइहाल्यो नि, व्यवस्था किन बदलिनु पर्यो? यस्ता अनेक तर्कहरू तपाईहरूको मनमा आउन सक्छ। हाम्रा विपक्षीहरूले पनि भन्छन् अहिलेको अवस्थामा चित्त बुझाउने ठाउँ छैन, अहिलेको अवस्था ठिक छ भनेर त हामी पनि भन्न सक्दैनौँ, तर यो व्यवस्था बदल्न जरुरी छैन। व्यवस्था ठिक छ, अवस्था ठिक छैन, अवस्था बदल्नुपर्छ भनेर भन्छन्। अहिले देशको अवस्था के छ भन्ने कुरा तपाईहरू आफै भुक्तभोगी हुनुहुन्छ। देशको अर्थतन्त्रको अवस्था कस्तो छ? आजभन्दा 7 वर्ष अगाडि राष्ट्रिय ऋण 6 खरबमा थियो। तपाईहरू ध्यान दिएर सुन्नुहोला कि उहिलेदेखि देश ऋणमा छ, ऋणमा छ भन्दाखेरि पनि देशको ऋण आजभन्दा 7 वर्ष अगाडि 6 खरबमा थियो। तर जब 3 तहको सरकार देशमा कार्यान्वयनमा आयो, अहिले देशको राष्ट्रिय ऋण अथवा सार्वजनिक ऋण भनेर भन्छन्, कतिले विदेशी ऋण भनेर भन्छन्, त्यो ऋण कति छ तपाईलाई थाहा छ, कति पुग्यो भन्ने कुरा? त्यो 24 खरबमा पुगेको छ। र त्यो ऋण भाग गर्यो भने प्रत्येक नेपालीलाई 82,000 भन्दा बेसी पर्छ। आज यता बैंक तथा वित्तीय समस्या मैले भनिराख्नै पर्दैन। सरकारको अकर्मण्यताको कारण सहकारीमा बचत गर्ने पनि डुबेको छ, ऋण लिने त डुबिने नै भइहाल्यो। र कतिपय ठाउँमा सञ्चालकहरू सबै फटाइ थिए भन्ने छैन, राम्रै थिए भने पनि ती सञ्चालक पनि डुबे। लघुवित्तको अवस्था त्यही छ। मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू, लघुवित्त पीडितहरू त सडकमा छन्, तर त्योभन्दा मास्तिरको जो हामीले गाउँघरमा साहु महाजन ठान्छौँ, सटर खोलेर बसेका छन्, व्यवसाय गरेर बसेका छन्, सानो गाडी पनि चढेका छन्, हेर्दाखेरि राम्रै कारोबार गरेको जस्तो देख्छौँ। कहिलेकाहीँ समाजमा दान दातव्यमा पनि उनीहरू अगाडि छन्, तर ती मानिसहरू अहिले ब्याङ्कमा कसरी डुबेका छन् कि 7% 8%मा ऋण लिएका मानिसहरू 18% सम्म तिर्न बाध्य भए मात्र होइन, अहिले सरकारको गलत नीतिको कारण कारोबार समेत ठप्प भएको हुनाले आज कैयौँ मानिसहरू जो सडकमा आएर भन्न सक्दैनन् म डुबे भनेर, तर आत्महत्या गर्ने परिस्थितिमा पुगेका छन् र कैयौँ व्यवसायीहरू आत्महत्या गरिराखेको तपाईँहरूले सुन्नुभएको छ। यो सबको निदानको जिम्मा सरकारको हुन्थ्यो। सरकारले समयमा हस्तक्षेप गर्नु पर्थ्यो, तर सरकार सत्ताको खेलमा केन्द्रित छ। कसरी सत्ता टिकाउने र अलिअलि रहेको राष्ट्रिय सम्पत्तिमा पनि दोहन गर्ने, कसरी आफ्नो सात पुस्तालाई पुग्ने सम्पत्ति जोड्ने, फेरि मौका आउँछ कि आउँदैन, बाँकी रहेको चिज लुटिहालौँ, आफ्नो बनाइहालौँ भन्ने कुरामा लागिराखेका छन्। मैले यो अभियोग लगाएको हो र तपाईँहरू सबलाई थाहा छ। भने अहिले यो अर्थतन्त्र जुन ढङ्गले बिग्रिएर गएको छ कि सामान्य अवस्थामा सुधारका कुनै सम्भावना छैन मात्र होइन, अहिले देशको नेतृत्व गरिराखेका राजनैतिक पार्टी र नेताहरूबाट र अहिलेको प्रणालीबाट त्यो समाधानको कुनै अब आशा पनि गर्ने ठाउँ छैन। विदेशीहरूको कुन तहको हस्तक्षेप छ, कुन प्रकारको चलखेल छ, यो सब हामी भुक्तभोगी छौँ। विकास निर्माणका अवस्थाहरू के छन्, आज सारा आयोजनाहरू ठप्प छन्। ठेकेदारहरू भुक्तानी नपाएर, गरेका कामको पैसा नपाएर छटपटाइराखेका छन्। सरकारले ठिक ढङ्गले खर्च गर्न नसक्दाखेरि, निर्माण व्यवसायीहरूले गरेको कामको समयमा भुक्तानी नदिँदाखेरि अर्थतन्त्रको चक्र ठप्प भएको छ। निर्माण व्यवसायीले निर्माण सामग्री बेच्नेसँग बाँकी लिएको छ, उसले त्यहाँ भुक्तानी गरेको छैन। निर्माण सामग्री व्यवसायीले फेरि उता उद्योगलाई भुक्तानी दिन सकेको छैन, कामदारलाई भुक्तानी दिन सकेको छैन, ब्याङ्कलाई भुक्तानी दिन सकेको छैन। सम्पूर्ण अर्थतन्त्रको चक्र अहिले ठप्प अवस्थामा छ। अहिले त मैले हाम्रो उपाध्यक्षजीलाई त अलिअलि थाहा होला, धन्न अस्ति हामी त्यो 30-40 दिन सरकारमा भएको बेला हामीले 4 खरब लगानी भित्रिने गरी 1500 मेगावाटको विद्युत खरिद सम्झौता गर्यौं। त्यसको कारण अहिले ठुल्ठुलो सङ्ख्या भनौँ न मात्रामा सिमेन्ट बिक्री भइराखेको छ, रड बिक्री भइराखेको छ र अस्ति निर्माण सामग्रीको लागि त्यो एक्साभेटर, ट्रिपर बेच्ने मानिसहरू भन्दै थियो, के भयो आजभोलि त सबै यो विद्युत उत्पादकहरूले त एकैचोटि यो एक्साभेटरहरू किनिराखेका छन्, टिप्परहरू किनिराखेका छन्, सिमेन्टहरू बिक्री भइरहेको छ, रड बिक्री हुन थालेको छ भने अहिले त्यति हामी 30-40 दिन सरकारमा भएको बेला विद्युत खरिद सम्झौता गरिदिएको कारणले, 1500 मेगावाटको विद्युत खरिद सम्झौता गरेको कारणले अहिले अर्थतन्त्रमा सानो तिनो यसो भनौँ न चलखेल सुरु भएको छ, क्रियाकलाप, आर्थिक क्रियाकलाप सुरु भएको छ। नत्र भए अहिले साँच्ची भन्ने हो भने वैदेशिक रोजगारमा रहेका हाम्रा युवाहरूले रेमिटेन्स नपठाउनु हो भने, कमाएर उनीहरूले गाउँघरमा पैसा नपठाउनु हो भने दसैँ चल्नेवाला थिएन, तिहार चल्नेवाला थिएन। त्यही विदेशबाट आएको पैसाले चलिराखेको छ। हाम्रा युवाहरूलाई बेचेर अहिले देशको अर्थतन्त्र जीवित जस्तो देखिएको छ। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, म काङ्ग्रेसका, एमालेका, माओवादीका, भनौँ राप्रपा बाहेकका पार्टीमा विश्वास राख्ने र राप्रपा बाहेकका अन्य स्वतन्त्र नागरिकहरूलाई म अपिल गर्न चाहन्छु कि अहिले देश इतिहासकै सबभन्दा अप्ठ्यारो अवस्थामा छ, देश इतिहासकै एउटा सङ्कटग्रस्त अवस्थामा छ। यस्तो बेला एउटा पार्टीको कार्यकर्ता भएर होइन, आम नागरिक भएर सोचौँ। म त्यसैले अरू पार्टीकोहरूलाई सोध्न चाहन्छु र मैले अरू सभाहरूमा पनि जाने बेलामा र यस्तो मौका पाउँदाखेरि सोध्ने गरेको छु, कुनै काङ्ग्रेसले, कुनै एमाले, कुनै माओवादीले अथवा यही घन्टी पार्टीका साथीहरूले, नयाँ पार्टीका साथीहरूले पनि उभिएर भन्न सक्नुहुन्छ। कसैले भन्न सक्छ कि हात उठाएर कि काङ्ग्रेसलाई अथवा यी पार्टीहरूलाई भनौँ न, यी पार्टीहरू मैले अघि नाम लिएका पार्टीहरूलाई 5 वर्ष लगातार सरकार चलाउन दियो भने देश बनाउँछन्? अथवा अरू कतिचोटि दियो भने, कति वर्ष दियो भने चाहिँ देश बनाउँछ होला त? कोही काङ्ग्रेसीले भन्न सक्छ काङ्ग्रेसलाई कति वर्ष दियो भने यो सरकार बन्छ, एमालेलाई माओवादीलाई कति वर्ष दियो भने यो सरकार बन्छ भनेर कसैले भन्न सक्छ? यिनै पार्टी, यिनै नेतालाई फेरि पनि देश जिम्मा दिएर देश बन्छ भन्ने आशा गर्नु भनेको देश बर्बादी गर्ने काममा सहभागी हुनु हो। हामी त बर्बाद भयौँ, हाम्रा छोरा नाति र देशको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनु हो। त्यसकारण मेरो आग्रह छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले उठाएको मुद्दा यो एउटा पार्टीको मुद्दा मात्र होइन, देशको मुद्दा हो। यो हामी सबैको साझा मुद्दा हो। देशको भविष्यसँग, हाम्रो भावी सन्ततिको भविष्यसँग जोडिएको मुद्दा हो। यो मुद्दा स्थापित गर्नको लागि सामान्य परिवर्तनले हुँदैन, एउटा मान्छे फेरेर हुँदैन। यसको जगमा यो अवस्था परिवर्तन गर्नको लागि अथवा यो अवस्था आज जो विद्यमान छ त्यो आउनको लागि मूल रूपमा यो अहिले नेतृत्व गरिराखेका पार्टी र तिनका नेताले ल्याएको व्यवस्था दोषी छ। नेताहरू त दोषी छन्, तर उनीहरूले ल्याएको व्यवस्था मूल रूपमा दोषी छ। अहिले तपाईहरूले देख्नु भएको छ, न्यायाधीशको नियुक्ति दलहरूको भागबण्डाको आधारमा हुन्छ। काङ्ग्रेसको न्यायाधीश, एमालेको न्यायाधीश, माओवादीको न्यायाधीश छन्। अख्तियारमा एमालेको अख्तियार आयुक्त, काङ्ग्रेसको आयुक्त, माओवादीको आयुक्त छ। कसरी हामीले न्याय पाउँछौँ? कसरी भ्रष्टाचारीहरूलाई कारबाही हुन्छ? अहिलेको व्यवस्थामा दलहरू सर्वोपरि छन्, नेताहरू सर्वोपरि छन्। उनीहरू सिन्डिकेट खडा गरेर चारैतर्फ आफ्नो दारा नङ्ग्राहरू फिजाएर बसिराखेका छन्। अहिलेको व्यवस्था अनुसार हाम्रो देशले धान्नै नसक्ने जनप्रतिनिधिहरूको सङ्ख्या छ। नेपाल जस्तो सानो देश, जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई तपाईँ हामीले महँगो कर तिरेर, विदेशीबाट ऋण लिएर तलब भत्ता खुवाएर पाल्नुपर्ने अवस्था छ। अनि कसरी देश चल्न सक्छ? त्यसकारण हामीले हाम्रो यो अवस्थाको अन्त्य गर्नको लागि यो व्यवस्थामा परिवर्तन गर्न जरुरी छ। यो व्यवस्थामा परिवर्तन गरेर मात्रै हाम्रो अवस्थामा परिवर्तन आउन सक्छ र त्यो आउने परिवर्तन स्थायी हुन सक्छ भनेर हामीले अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनुपर्छ। जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर भनेको छु। जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री भनेको जनताले आफ्नो प्रधानमन्त्री को हुनुपर्छ भन्ने कुरा आफैले भोट दिन पाउने व्यवस्थाबाट देशभरिका जनताबाट सोझै निर्वाचित प्रधानमन्त्रीले कुनै विदेशीको अगाडि झुक्नु पर्दैन। 5 वर्षको लागि कुनै सांसद खरिद बिक्री गर्न हिँड्नु पर्दैन। 5 वर्ष ढुक्कसँगले देश चलाउँछ। आज त जोडजाड गरेर सरकार बनायो, कुन चाहिँ दललाई भाग पुग्दैन। त्यो प्रधानमन्त्री इमान्दारै भयो भने पनि अर्को दलको कुनै मन्त्री कुनै नेता चोर भयो भने त्यसलाई कारवाही गरौँ भने सरकार ढालिदिइहाल्छ, चोर्न छोडिदिनु पर्यो। लौ त हिजो अस्ति भर्खर यही गठबन्धनका साथीहरू कस्तो ठुल्ठुलो स्वरमा कुरा गर्दै हुन्थ्यो, सरकारमा पुग्ने बित्तिकै आकाशमा भए पनि पातालमा भए पनि हामी निकालेर छाड्छौँ, ठुल्ठुला माछाहरू अब पक्राउ पर्दैछन् भन्थ्यो होइन। आखिर सत्ता टिकाउनको लागि ठुला माछा देखाएर स्वात्तै फेरि पोखरीमा हाली पठाए होइन त। राज्यको पनि करुणा हुन्छ होइन, राज्यको पनि मन हुन्छ, बिमारीलाई बुढापाकालाई छोड्नै पर्यो भनेर छोड्नु पर्यो कि परेन? अनेक बहाना गर्दै छोड्नु पर्यो कि परेन? छोड्न मन थिएन होला, तर सत्ता कि सत्ता छोड्नु पर्यो कि चोरलाई छोड्नु पर्यो? अहिलेको व्यवस्थै त्यस्तो छ होइन। त्यसकारण यो व्यवस्था रहेसम्म यो व्यवस्थामा हुने प्रधानमन्त्री जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जस्तो बलियो हुँदैन। सबै मिलेरै चलाएर अगाडि बढ्यो भने पनि दक्षिणलाई चित्त बुझेन भने कसलाई खुस्काइदिन्छ कति बेला थाहा हुँदैन। मास्तिरकोलाई चित्त बुझेन भने कसलाई कति बेला फुस्काइदिन्छ र जोडिदिन्छ थाहा हुँदैन। तर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीलाई कसरी खुस्काउन सक्छ? त्यसकारण उनले पुरा सिङ्गो देशको प्रतिनिधित्व गर्छ। जनताबाट सोझै निर्वाचित प्रधानमन्त्रीको शक्ति भनेको 3 करोड जनता हुन्छ, त्यो संसद हुँदैन, केही सांसदहरू हुँदैनन्, सिङ्गो देश उसको पछाडि हुन्छ र देशले स्थायित्व पनि प्राप्त गर्छ र देशले एउटा गति पक्रिन्छ। त्यसकारण हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर माग राखेका छौँ। त्यसै गरी नेपाल जस्तो देशले यो तीन तहको संरचना धान्न सक्दैन। हामीले त आवश्यक पर्छ भने यो राष्ट्रिय सभा पनि आफ्ना हारेका रिसाएका मान्छेहरूलाई थन्क्याउने अड्डा मात्रै भयो, यो राष्ट्रिय सभा पनि खारेज गर्नुपर्छ भनेर भन्न थालेका छौँ अहिले त। तर यो प्रदेश सभा त झन् खारेज गर्नै पर्छ। केन्द्र र बलियो स्थानीय तह भए पुग्छ। यत्रो धेरै जनप्रतिनिधिको सङ्ख्या यो देशले धान्न सक्दैन र पाल्न सकिँदैन, मैले अघि नै भनिसकेको छु। त्यसकारणले दुई तहको राज्य संरचना हुनुपर्छ। सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल हुनुपर्छ। यो नेपाली जनताको एकता, पहिचान र गौरवसँग सम्बन्धित विषय हो। यसको कारण यो देशका अन्य कुनै धर्महरूले अथवा गैर हिन्दूहरूले दुखी हुनु पर्दैन। म स्वयं पनि किराँत धर्ममा विश्वास राख्ने मान्छे हुँ। म मेरो धर्मको महलमा हिन्दू लेख्दिनँ, तर हिन्दू राष्ट्र मेरो पहिचान र मेरो गौरवसँग सम्बन्धित विषय हो। त्यसकारण नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। भ्रष्टाचार देशको शत्रुको रूपमा घोषणा गरेर लानुपर्छ र भ्रष्टाचार प्रति देश निर्मम हुनुपर्छ। र त्यो क्रममा सबभन्दा पहिले 2046 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको तिनका आफन्त, तिनका नातागोताको समेत सम्पत्ति छानबिन गरेर अवैध सम्पत्ति जफत गर्नुपर्छ भनेर हामीले भनेका छौँ। र त्यो कुरामा अघि हाम्रो महामन्त्रीले पनि भन्नुभयो, मैले सार्वजनिक रूपमा जहाँ जाँदा पनि भनेको छु, संसदमा पनि भनेको छु, राप्रपाको सिद्धान्त भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो। त्यसकारण हामीले अरूकोलाई भ्रष्टाचारी भन्ने, अरूको कारवाहीको माग गर्ने मात्र, अरूको सम्पत्ति छानबिनको माग गर्ने मात्र होइन, त्यो सम्पत्ति छानबिन गर्ने क्रममा सबभन्दा पहिले हाम्रोबाट गर भनेर भनेको छु, राप्रपाको अध्यक्षबाट गर भनेर भनेको छु। र 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेको कसैले प्रमाणित गर्छ भने त्यसको नोकर बस्न तयार छु भनेर भनेको छु। यसकारण हामीले भ्रष्टाचार अथवा सुशासन जस्ता विषयहरूलाई आफ्नो जीवन दर्शनको रूपमा, मूल मुद्दाको रूपमा उठाएका छौँ। अहिले हामीले 40 बुँदे माग ज्ञापन पत्र मार्फत अगाडि बढाएका छौँ। त्यो 40 बुँदे मागमा हामीले देशको सर्वाङ्गीन सबै क्षेत्रलाई उठाएर लगेका छौँ। तत्काल गर्नुपर्ने, दीर्घकालीन रूपमा गर्नुपर्ने सबै विषयहरू हामीले उठाएका छौँ। त्यसमा अहिले नेपालको सन्दर्भमा जनताको पक्षमा आवाज उठाउने, दीर्घकालीन रूपमा देशको हितको पक्षमा आवाज उठाउने कुनै पार्टी छ भने त्यो राप्रपा मात्रै हो। र कुनै पार्टीले जनताको पक्षमा आवाज उठाएको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै उठाएको छ। र जनताको पक्षमा, भ्रष्टाचारको विपक्षमा, सुशासनको पक्षमा र आम रूपमा देशमा सुधार र परिवर्तनको पक्षमा आवाज उठाउने नैतिक अधिकार नेपालको राजनैतिक पार्टीमा कसैलाई छ भने त्यो राप्रपालाई मात्रै छ। त्यसकारण मेरो आग्रह छ, तपाईहरू यो अवस्था सुधार गर्नको लागि, यो अवस्था बदल्नको लागि व्यवस्था बदल्ने हाम्रो अभियानमा सहभागी हुन म सबैलाई आग्रह गर्न चाहन्छु। राप्रपाकालाई त आह्वान छ, म काङ्ग्रेस, एमाले, माओवादीमा बसेर पनि देशलाई माया गर्ने, आफ्नै जीवनकालमा यो देश बनेको देख्न चाहने र आफ्नै जीवनकालमा देश बनेको हेरेर मर्न चाहने सपना भएका सबै दिदीबहिनी दाजुभाइहरूलाई राप्रपाको यो आन्दोलनमा सहभागी हुन र साथ दिन म हार्दिक अपिल गर्छु। तपाईलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डामा सोझै आएर सहभागी हुन अप्ठ्यारो लाग्छ भने तपाईमा हिम्मत छ, तपाईमा स्वाभिमान छ र तपाईमा साँच्चै तपाईको नसामा पानी होइन रगत बगेको छ भने काङ्ग्रेसको झन्डा बोकेरै हाम्रो कार्यक्रममा आउनुहोस्, एमालेको झन्डा बोकेरै आउनुहोस्, केही फरक पर्दैन। राप्रपाले गरेको आह्वानमा काङ्ग्रेसको झन्डा किन बोकेर आएको भनेर हामी भन्दैनौँ। आउँ मिलेर एकचोटि देश बचाउने, देश बनाउने यो अभियानमा सबै सहभागी बनाऊ। देश एउटा बाटोमा लागिसकेपछि, देशले सुधारको एउटा बाटो पक्रिसकेपछि फेरि आफ्नो पार्टीमा गए हुन्छ। तर यो देश बचाउने बनाउने अभियानमा सबै सहभागी बनाऊ। म फेरि पनि तोर्याएर भन्छु, राप्रपाको यो अभियान, यो आन्दोलन असफल भयो भने देशको पक्षमा कसले कुरा उठाउँछ होला? यो विषय कसले उठाउँछ होला? ब्याङ्क वित्तीय समस्याले पीडित मान्छेहरूको बारेमा यो शासकीय प्रणाली, निर्वाचन प्रणाली सुधारको विषयमा कसले उठाउँछ होला? तपाईको धर्मको पक्षमा कसले कुरा उठाउँछ होला? यो राष्ट्रियताको मुद्दालाई कसले बोकेर हिँड्छ होला? काङ्ग्रेसले बोकेर हिँड्छ होला? एमाले बोकेर हिँड्छ होला? माओवादीले बोकेर हिँड्छ होला? कि यो रङ नखुलेको कालो हो कि रातो हो कि सेतो हो, टुङ्गो नभएका हाम्रा घन्टी भाइहरूले बोकेर हिँड्लान्, तर कसले बोकेर हिँड्छ? त्यसकारण म भन्छु, यो अभियान देश बचाउने र बनाउने अभियान हो। हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। मैले यो छोटो अवधिमा संसारका थुप्रै देशहरू, खास गरी पछिल्लो दिनमा असारैमा हाम्रो जीवनकालमै नेपाल बनेको हामी हेर्न सक्छौँ। त्यसको लागि इमान्दार नेतृत्व चाहिन्छ र एउटा सुदृढ प्रणाली देशलाई चाहिन्छ। त्यसकारण त्यो मुद्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएर हिँडेको छ। हामीले एउटा अठोट लिएर हिँडेका छौँ कि हाम्रा युवाहरूलाई हाम्रो देशभित्रै रोजगारी दिन सकिन्छ। म अहिले हाम्रो 50 लाख भन्दा बेसी युवाहरू वैदेशिक रोजगारीमा छन्, ती सबै युवालाई फर्काएर यही रोजगारी दिन सकिन्छ भनेर गफ लगाउँदिन। तर म दृढतापूर्वक भन्न सक्छु कि हामीले सोचेको जस्तो प्रणाली यो देशमा लागू भयो भने, हामीले यो देशको नेतृत्व गर्ने मौका पायौँ भने केही वर्षभित्रैमै हाम्रा युवाहरूले 40-50 हजार तलबको लागि विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्न सक्छौँ। देशभित्रै त्यसको लागि रोजगारी सिर्जना गर्न सक्छौँ, सकिन्छ। आज तपाईँहरू कतिले अघि यहाँ बालनबाट भन्दै हुनुहुन्थ्यो, युवाहरू सबै गए, देश खाली भयो भन्दै हुनुहुन्थ्यो। मैले पनि गाउँघरमा बाआमाहरूलाई भेट्दाखेरि सुन्ने गरेको छु, दिदीबहिनीहरूलाई भेट्दाखेरि सुन्ने गरेको छु। उहाँहरूले भन्नुहुन्छ, हेर राजेन्द्र, पूर्वजन्ममा के पाप गरिएछ, अहिले बिमारी हुँदाखेरि छोराको मुख देख्न नपाइने भयो, अब छोराको मुख देख्न नपाएरै मरिने हो कि पूर्वजन्मको कुन पापले यो श्राप पाइयो भनेर भन्नुहुन्छ। कतिपय दिदीबहिनीहरू यहीँ पनि हुनुहोला, बिहे गरेको भोलिपल्ट आफ्नो लोग्ने विदेशमा छ, दिदीबहिनीको कुरा चल्छ। म त कस्तो भाग्य लिएर आएछु, पूर्वजन्ममा के पाप गरेर श्राप पाएछु, बिहे गरेको भोलिपल्टबाट लोग्नेसँग छुट्टिएर बस्नुपर्ने भनेर भन्नुहुन्छ। र मैले चाहिँ भन्ने गरेको छु, पूर्वजन्ममा कुनै पाप गरेर हाम्रा बा आमाहरूले बुढेसकालमा छोराछोरीको मुख देख्न नपाउनु पर्ने, हाम्रा दिदीबहिनीले बिहे गरेको भोलिपल्ट आफ्नो लोग्नेसँग छुट्टिएर बस्नुपर्ने भएको होइन। गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेर त्यो दुःख पाएको र त्यो अवस्था भोग्नु परेको। त्यसकारण सबै कुरा हाम्रो हातमा छ। हामीले एकचोटि आफूलाई चिमट्नु पर्यो। हामीले विगतमा गरेको गल्तीहरूको बारेमा हामीले पुनर्विचार गर्नु पर्यो। म आग्रह गर्छु, म निरन्तर आग्रह गर्न चाहन्छु, सम्भव छ, हामी बनाउन सक्छौँ, हाम्रो देश बन्न सक्छ। अस्ति कतार गएँ, युवाहरूले छेकेर भने, दाइ तपाईँहरू कस्तो राजनीति गरिराख्नु भएको छ, के राजनीति गरिराख्नु भएको छ, कहिले हामीलाई फर्काउनुहुन्छ, कहिले हामीले हाम्रो परिवारसँग सँगै बस्न पाउँछौँ भनेर भने। अनि उनीहरूले भने कि सुरुमा आउने बेलामा बा आमाहरूले भन्दै थिए, बिहे गरेर मात्रै जा छोरा भन्दै थिए। हामीले भन्यौँ होइन, एकचोटि विदेश गएर आएर मात्रै बिहे गर्ने भनियो। विदेश आएर फर्केर गएपछि बिहे पनि गरियो। बिहे गरेपछि अब एउटा घर बनाएपछि चाहिँ विदेश छोड्ने, एउटा घर नबनाइकन त नफर्किने भनेर फेरि घर बनाउने नाममा यहाँ आयो। आउँदा जाँदा छोराछोरी भयो।
अब छोराछोरी पढाउने, अब छोराछोरीको पढाइ सकिने पछि मात्रै फर्किने भनेर हामी कहिले फर्किन पाउँछौँ? यो मेरो छोराछोरीको पढाइ, हाम्रो छोराछोरीको पढाइ कहिले सकिन्छ दाइ भनेर भन्छ। तपाईँको गाउँ समाजमा पनि त्यस्तो कति कुरा होला। त्यसकारण म भन्छु, जसले तपाईँ हाम्रो भाइ छोराहरूलाई परिवारसँग यसरी छोडिन बाध्य बनाएको छ, जसले आज देशको अर्थतन्त्रमा लुट मचाएर बसिराखेको छ, सबै कुरा तपाईँहरूलाई थाहा छ। आज तपाईँले व्हाइट बडीको कुरा गर्नुहोस्, ललिता निवासको कुरा गर्नुहोस्, अथवा देशको ठुल्ठुला भ्रष्टाचार काण्ड, सुन काण्ड भन्नुहोस्, अथवा भुटानी शरणार्थी प्रकरणको कुरा गर्नुहोस्, त्यो कुन काण्डमा कुन पार्टीको मान्छे चाहिँ संलग्न छैन ल भन्नुहोस् त? काङ्ग्रेस, एमाले, माओवादी मध्ये उनीहरू हेर्दाखेरि अलग अलग पार्टी जस्तो, तर देश लुट्ने काममा एक ठाउँमा छन् र उनीहरू सधैँ यो काममा एक ठाउँ भइराख्छन्। त्यस कारणले यिनीहरूलाई एउटा साइजमा नल्याइकन अब देश अगाडि बढ्नेवाला छैन। त्यसकारण अब हामी अहिले तिमीलाई चेतावनी मात्रै दिन आएका छौँ भनेर भनौँ, सुध्रिएनौ भने हामी सिंहदरबार छिर्छौँ। हामीले भन्यौँ, अस्ति हामीले ज्ञापन पत्र दिने क्रममा पनि भनेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै हिंसामा विश्वास गर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण आन्दोलनबाट यो देशमा परिवर्तन ल्याउन चाहन्छ। तपाईँ काङ्ग्रेस, एमाले, माओवादी भन्नेले पनि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता व्यवस्थाहरू यो देशमा भित्र्याउने क्रममा राम्रै सोचेर ल्याउनु भयो होला, तर हाम्रो अभ्यासको यतिका वर्षले प्रमाणित गर्यो यो व्यवस्था ठिक रहेनछ, नेपाल जस्तो देशले धान्न नसक्ने रहेछ भन्ने कुरा प्रमाणित भयो, तपाईँलाई पनि थाहा छ। त्यसकारण कुनै पनि दुर्घटना नभइकन, कुनै पनि रक्तपात नभइकन तपाईँहरू सच्चिन तयार हुनुहोस्। तपाईँ काङ्ग्रेस, एमाले, माओवादीहरू सल्लाह गर्नुहोस्, राजालाई कुन स्थान दिने, तपाईँहरू कहाँ बस्ने, सबैले मिलेर नयाँ सम्झौता गरेर देशलाई अगाडि बढाउँ। हामीले पछाडि फर्किने भनेको होइन अब, तर देश यही अवस्थामा बसिराख्न सक्दैन। त्यस कारणले अब नयाँ सम्झौता गरेर देशलाई अगाडि लैजाउँ र देशलाई स्थायित्व प्रदान गरौँ भनेर भनेको छौँ।